दर्शकहरू, अहिले म स्वयम्भूनाथ बाल विद्या मन्दिरका कक्षा 10 र कक्षा 8 का विद्यार्थीहरूसँग कुराकानी गर्दैछु। कस्तो तयारी छ त? कक्षा 8 को परीक्षा बिहाली इक्जाम 28 गतेदेखि हुँदैछ भने कक्षा 10 को यासी इक्जाम चैत 6 गतेदेखि हुँदैछ।
सबै सब्जेक्टको म्यानेज भइसकेको छ, तर पनि मलाई सोसल साइन्स अलिकति डाउट लागेको छ।
पहिलाको भन्दा अरू सब्जेक्ट सबैमा आजकल हल्का इम्प्रुभ हुँदै गइरहेको छ। मलाई पहिला पहिला साइन्स र म्याथ हल्का हार्ड लाग्थ्यो, तर आजकल त्योमा पनि सुध्रे हल्का इम्प्रुभ भइरहेको छ।
यस विद्यालयमा आएपछि मेरो धेरै कुरामा इम्प्रुभ भएको छ। स्मार्ट नोट, माइक्रो नोट बनाएर अलिअलि धेरै इम्प्रुभ भएको छ पढाइ। त्यही पनि मलाई सोसियल र साइन्समा अलि अप्ठ्यारो लाग्छ।
मैले धेरै पढिसकेँ, त्यही पनि अझ पनि आफूलाई कुनै क्वेसनहरू अप्ठ्यारो लाग्छ, जस्तै म्याथमा जियोमेट्री अनि फेरि हाइट एन्ड डिस्टेन्समा अलिक कन्फ्युज छु। अनि म आफ्नो सरलाई सोध्नेछु। अनि फेरि
मलाई सबैभन्दा डिफिकल्ट चाहिँ साइन्स र सोसल लाग्छ। साइन्स र सोसल लाग्छ। अनि सोसलमा हामीले आफ्नो मौखिक दिनुपर्ने हुन्छ। मलाई हल्का मौखिक दिन आउँदैन। अनि सरले मौखिकको बारेमा हल्का सिकाउनु भएको थियो। अब म त्यो पुरा गर्छु भन्ने मैले आशा राखेको छु। र साइन्समा मैले जियोलोजी र एस्ट्रोनोमी हल्का अप्ठ्यारो लाग्थ्यो। अनि मैले एस्ट्रोनोमी अनि बिहान 4 बजे उठेर पढ्थेँ। अनि त्यो चाहिँ हल्का भ्याइसकेको छु। अनि जियोलोजी रहेको।
मलाई चाहिँ म्याथमा इक्वेसन बनाउनेवाला म्याथको अलिक गाह्रो नै लाग्छ, जुनमा आजभोलि प्र्याक्टिस गर्दै गइरहेकी छु। अनि सोसियलमा चाहिँ पास्ट our past भन्ने युनिट छ, त्यसमा चाहिँ अलिक गाह्रो लाग्छ। त्यो पनि पढ्दै जाँदा अलिअलि आउँछ आजभोलि। अनि सबभन्दा सोसियलमा चाहिने भनेको मौखिक।
धेरै नै राम्रो गरेको छु। मैले त्यही पनि अझै फुल कन्फिडेन्ट भएको छैन। अब साइन्सको प्रोपर्टिज, युजेसहरू याद गरेको छैन, बिस्तारै त्यो पनि याद गर्नुपर्नेछ। अनि सोसियलको इन्टरनेसनल अर्गनाइजेसन पनि पढ्नुपर्नेछ, त्यो पनि पढेको छैन।
मैले चाहिँ प्रायः साइन्सको सबै पढिसकेँ। अनि अझै भन्ने हो भने फिजिक्स अनि केमिस्ट्री अनि एस्ट्रोनोमी सबै भ्याइसक्यो। अनि अब रह्यो बायोलोजी नै सबै प्रायः ग्रामरहरू चाहिँ मलाई सबै नै आउँछ। व्याकरण अनि च्याप्टर वाइज भावहरू अनि लेखकहरू अनि उनीहरूले भन्न खोजेको कविता छ भने उनीहरूका लेखक र उनीहरूले भन्न खोजेको भाव। अनि अप्सनल म्याथको विद्यार्थी भएकाले अप्सनल म्याथमा त्यस्तो खासै त हार्डहरू केही पनि छैन। अनि हार्ड भनेको मलाई मेरो विचारमा हार्ड भनेको ट्रिगोनोमेट्रीको लङ क्वेसनहरू अनि ट्रिगोनोको लङ क्वेसनहरू पनि भर्खरै आज मैले भ्याएको छैन, तर गरिरहेको छु, सजिलो लागेको छ अहिलेसम्म। चैत्र 6 गते आइरहेको यासीमा आफूले सोचेको जस्तो मार्क्सहरू ल्याउन सक्छु।
अब मैले त वैशाखदेखि नै सबै सब्जेक्टको तयारी गर्दै आएको थिएँ र हामीले सधैँ सुरुदेखि नै प्र्याक्टिस गर्नुपर्छ र हामीले इक्जाममा धेरै आत्तिँदो हुँदैन। सुरुदेखि प्र्याक्टिस गऱ्यो भने इक्जाममा धेरै सजिलो हुन्छ। र त्यसै भन्नु जाँदा मलाई अप्ठ्यारो लाग्ने सब्जेक्टहरू साइन्स।
इङ्ग्लिस विषयमा मलाई गाइडेड राइटिङहरू आउँथेन, तर यो 2-3 महिनामा मैले धेरै राम्रो इम्प्रुभ गरेको छु। मलाई अप्सनल म्याथमा पहिला केही आउँथेन त्यस्तो, मैले धेरै इम्प्रुभ गरेको छु 2-3 महिनामा।
त्यस्तो सोचेको नम्बर ल्याउनुको लागि मैले आफूले नजानेको क्वेसनहरू प्र्याक्टिस र आफ्नो जानेको सरसँग अथवा साथीहरूसँग सोधेर जसरी हुन्छ त्यसलाई म सम्भव पार्नेछु। मैले नजानेको सब्जेक्ट साइन्स अनि सोसल, कम्प्युटर।
मैले पनि राम्रै तयारी गरेको छु अहिलेसम्म। मलाई हार्ड लाग्ने भनेको म्याथ हो, तर उति हार्ड त लाग्दैन। तर ज्योमेट्रीको च्याप्टर भने हार्ड लाग्छ। हार्ड लागे तापनि मैले आफ्नो साथीहरूलाई सरहरूको मद्दतले त्यसलाई गरिरहेको छु।
धेरै विषयहरू त गाह्रो लाग्दैन, तर तैपनि साइन्स, सोसल र कम्प्युटर मलाई अरू विषयभन्दा धेरै गाह्रो लाग्छ। मलाई सोसलमा त्यति खासै त मौखिक आउन्न, तैपनि म माइक्रो नोट, स्मार्ट नोट बनाएर त्यसलाई सम्भव गराउनेछु। संसारमा इम्पोसिबल भन्ने चिज कुनै छैन, हामीहरू इम्पोसिबल I am possible बनाउन सक्नुपर्छ।
नेपालीमा मलाई चाहिँ हल्का अप्ठ्यारो लाग्ने चाहिँ आफ्नो मौलिकहरू, हल्का कडा तरिकाको मौलिकहरू चाहिँ मलाई त्यस्तो आउन, त्यसले पनि मेरो चाहिँ हल्का कम मार्क्स आउँछ।
मैले सबै विषय अध्ययन गरिसकेको छु। नेपालीमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको व्याकरण हो। मलाई व्याकरणका सबै सूत्रहरू आउँछन्। अनि साइन्समा डिफिनेसन सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। म्याथमा चाहिँ सबै कुरा प्र्याक्टिस गर्न सक्नुपर्छ। अनि सरले स्कुलमा लेखाएको कुरालाई एकचोटि घरमा गएर प्र्याक्टिस गर्नुपर्छ। यहाँ सरले लेखाएकै कुरामा भर पर्नु हुँदैन। यस्तो गरेपछि पछि आफूलाई कुनै पनि हिसाब याद हुँदैन। हेल्थमा, मोरलमा र ओबिटीमा चाहिँ हल्का ओबिटीमा आफूले हल्का मौखिक पनि लेख्न जान्नुपर्छ। हेल्थमा डिफिनेसन पढ्ने, अनि त्यसपछि रोगहरूको लक्षण, अनि त्यसको रोगहरूको लक्षण र त्यसलाई न्यूनीकरण गर्ने उपायहरू पढ्नुपर्छ। मोरलमा चाहिँ आफैले मौखिक लेख्न जान्नुपर्दछ। मलाई हल्का गाह्रो लाग्ने भनेको विषय चाहिँ सोसल हो। मलाई हल्का मौखिक लेख्न आउँदैन।
छु। मलाई अरू विषयभन्दा नि सबभन्दा हार्ड भनेको सोसल र साइन्स लाग्छ। सोसलमा मौखिक एन्सर दिनुपर्छ, तर मलाई मौखिक एन्सर दिन नआएको कारणले मलाई सोसल हार्ड लाग्छ। साइन्समा चाहिँ डिफिनेसनहरू याद गर्नुपर्छ र मैले अब माइक्रो नोटिस डाउनलोड गराएर डिफिनेसनहरू।
मङ्सिरबाट मैले अलि कडा मिहिनेत गरेको छु। मलाई सबैभन्दा गाह्रो विषय लाग्ने भनेको सोसल र साइन्स रहेको छ। यिन दुईवटा विषयलाई निकै नै ध्यान दिएर।
मैले आजकल यो 1-2 हप्तामा धेरै प्र्याक्टिस गरिरहेको छु। बिहान मर्निङ ट्युसन र साँझतिर 7 बजीदेखि 10 बजीदेखि ट्युसन लाग्ने पनि गरिरहेको छु। मैले आफूलाई नआएको चिजहरू दादाहरू, साथीहरू, सरहरूलाई सोध्ने गरिरहेको छु। अनि के अरे मलाई साथीहरू र दादाहरू, सरहरूले एकदमै सहयोग गरिराख्नु भएको।
मलाई नआउने सब्जेक्ट भन्ने गणित र साइन्स र सोसल हो। अनि मलाई गणितमा भने।